नमस्कार, इस्यु अफ the डेको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, नयाँ पुस्ताले फिल्म भनेको स्टोरी भन्ने शैली हो, कथा परिवेशको हुन सक्छ र चरित्र सोही सापेक्ष हुन्छ भन्ने दृष्टिकोणलाई सार्थक बनाएपछि नेपाली फिल्मको धार परिवर्तन भएको छ। नेपाली फिल्ममा आएको यस्तो कडीको प्रमुख प्रमाणका रूपमा स्थापित भएका हुन् सर्वाधिक रुचाइएको फिल्म लुटका निर्देशक निश्चल बस्नेत र एक्सपेरिमेन्ट फिल्ममा अभिनयमा देखिने नायिका ऋचा शर्मा। आजको इस्यु अफ the डेको श्रृङ्खलामा आज हामीले यिनै दुईजनालाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर, thank you.
Thank you.
केमा बिजी हुनुहुन्छ आजकल?
आजकल यही टलकजङ भर्सेस टुल्केको प्रमोसनमा दौडधुप, इन्टरभ्युज, यस्तै यस्तै।
सँगसँगै हुनुहुन्छ है।
हजुर।
मैले अघि तपाईँहरूको बारेमा इन्टरनेटमा केही न्युजहरू सर्च गरिरहेको थिएँ र त्यो न्युज देखेँ कि तपाईँहरू दुईजनाको अफेयरको न्युज चाहिँ एकदमै रहेछ,
हजुर
हजुर।
पोस्टहरू भएको रहेछ। अहिले सँगसँगै हुनुहुन्छ,
हजुर हजुर।
अझै पनि तपाईँहरू रिलेसनसिपमा हुनुहुन्छ?
त्यो त अब पहिलादेखि नै थिएनौँ, अहिले पनि छैनौँ होइन। अब सँगै हिँड्दाखेरि यो चिज जोडिएर आउँछ, योसँग अब धेरै यसलाई लिएर मैले हुन्छ नि यस्तो हो उस्तो होइन भनेर भन्नुभन्दा पनि म त चुपै लगाएर बसिरहेको छु होइन। यसलाई अब एक्सेप्ट गर्नु कि डिनाइ गर्नु, होइन भन्यो भने नि पत्याउँदैनन्, हो भन्यो भने ए ल अरू सुन्नु नि त भनिहाल्नुहुन्छ। सो
ऋचाजी, निश्चलजीले भने जस्तै हो, तपाईँहरू रिलेसनमा हुनुहुन्न अहिले?
See, when you're single, your name is attached to a lot of people.
मैले जोड्न खोजेको चाहिँ जब तपाईँहरूको फिल्म रिलिज हुँदै गर्दा यस्ता न्युजहरू आउने गर्छ, किन आउँछ यस्ता न्युजहरू?
हजुर हजुर। तर it's good नि, न्युज त good or bad, it's publicity होइन र?
मैले पनि यही जोड्न खोजेको थिएँ कि तपाईँहरू प्रोपोगान्डाको लागि पनि यस्ता,
फेरि राम्रो मान्छेसँग आएको त it's okay for me.
राम्रो मान्छे।
जब तपाईँहरूको फिल्म रिलिज हुन खोज्छ अथवा तपाईँहरू चाहिँ आफ्नो पब्लिसिटीमा हुनुहुन्छ, त्यसपछि यस्ता न्युजहरू पोस्ट हुन्छन्, प्रोपोगान्डा पनि भनिन्छ बाहिर चाहिँ।
हजुर
यो तपाईँहरूले गर्नुहुन्छ कि मिडियाले आफैले गरिदिन्छ?
हजुर।
खै मैले त अहिलेसम्म काहीँ पनि गएर चाहे त्यो जुनसुकै मिडियमबाट होस् होइन, फिल्म प्रमोट गर्दाखेरि चाहिँ मैले आफ्नो पर्सनल इस्यु, पर्सनल लाइफको कुराहरू चाहिँ बाहिर ल्याउने नै गरेको छैन। अनि यो यस्तो कुराहरू चाहिँ सकेसम्म प्रोपागान्डाको रूपमा होस्, चाहे फिल्म मेकर आफैले पनि अब कतिले गर्छन् कतिले गर्दैनन्, त्यो त उहाँहरूको अब व्यक्तिगत कुराहरू हो होइन। तर मेरो लागि चाहिँ मेरो फिल्म प्रमोट गर्दाखेरि चाहिँ यस्तो कुराहरू बाहिर नआइदिए हुन्थ्यो भन्ने नै हो जहिले पनि, किनभने मेरो आफ्नो पर्सनल लाइफ छ, उहाँको आफ्नो पर्सनल लाइफ छ होइन। यो कुराले गरेर हामी बाहिर पब्लिकमा जसरी देखिन्छौँ नि, त्यो पब्लिकभित्र नै हाम्रो फ्यामिलीहरू पनि परेको हुन्छ। सो यसले गर्दाखेरि त्यहाँ पनि असर चाहिँ गरिरहेको हुन्छ, त्यो यस्तो यस्तो सुनियो भनेर होइन। अब घरबार भनेको आमा बुवाहरू भनेको सबैको उस्तै नै हो। अनि त्यसले गर्दाखेरि कुनै न कुनै लेभलमा चाहिँ गएर सायद मलाई अलिकति भए पनि असर गरेर आउँछ, उहाँलाई आफ्नो फ्यामिलीमा अलिकति भए पनि असर गरेर आउँछ।
तैपनि एक किसिमको इन्टिमेसी फिल गर्नु भएको छ नि, तपाईँ पनि अनम्यारिड, उहाँ पनि अनम्यारिड हुनुहुन्छ,
हजुर होइन, हामी साथी पहिलो फिल्मदेखि नै राम्रो साथी भएर आयौँ होइन।
Problem is Nischal Basnet doesn't have a lot of girlfriends के, गर्लफ्रेन्ड के। म वान अफ the भनौँ न एकदमै उसको कुराहरू सेयर गर्ने, be it be personal professional, धेरै सँगै हुने कारणले गर्दाखेरि पनि धेरै यो मान्छेहरूले के भन्नु अजम्सन्सहरू गर्नु भएको छ होइन। So well, let it be, let it be there.
त्यस्तो सोच्नु भएको छ कि एक दिन चाहिँ हुन पनि सक्छ?
हुनसक्छ।
खै अब उसले मलाई पत्याइदियो भने
मैले अघिबाट उहाँलाई सुनिरहेको छु नि, शर्माज्यूलाई सुनिरहेको छु कि हुनसक्छ, राम्रो मान्छे, तपाईँबाट चाहिँ पोजिटिभ रेस्पोन्स आएको छैन नि?
एलिजिबल ब्याचलर, नेपालको one of the finest director, म यही फिल्डमा छु, you never know.
खै अब म के भन्नु त्यसलाई अब।
तपाईँ निशब्द हुनुभयो नि।
हजुर अब खै अब म के भन्ने के यो विषयलाई लिएर होइन। उहाँले त्यस्तो भनिदिनु भयो, thank you so much होइन। अब पछि गएर यही कुरालाई कति बढाइ चढाइ हुने हो भन्ने कुरो पनि अझ थाहा छैन मलाई होइन, तर ठिकै छ।
Exactly. मान्छेले प्लास्टर गरेर यही कुरालाई फेरि दुनियाँतिर छान्नुहुन्छ कि
किनभने एउटा सानो चिज कोट्याए मात्र भने ठुलै चिज भेटेको जस्तो हिसाबले न्युज बनाइन्छ यहाँनिर होइन।
भन्छ। हो,
अनि त्यो चिज चाहिँ अब कति कुराहरू मलाई मन पर्दैन क्या यस्तो कुराहरू।
जस्तो जसले यस्ता न्युजहरू बनाउँछन् उनीहरूलाई पनि नबनाइदिन आग्रह गर्नुहुन्छ त्यसो भए।
मैले आग्रह गरेर उहाँले रोकिनुहुन्न होइन। यो कुराहरू मैले पहिलो न्युज आउँदाखेरिदेखि नै मैले अब्जेक्ट गरेर आएको हो होइन।
एक्ज्याक्टली।
मेरो पर्सनल लाइफमा जेसुकै होस् होइन, हो हामी अलिकति पब्लिक फिगर हौँ, तर त्यति धेरै पनि हो जस्तो मलाई लाग्दैन। तर हाम्रो सायद पब्लिकलाई प्राइभेट लाइफलाई चाहिँ प्राइभेट नै रहन दिए बेटर हुन्थ्यो कि भन्ने मलाई सधैँ लागिरहेको हुन्छ होइन।
तर यो त मिडियाको इन्टरनेसनल ट्रेन्ड पनि हो कि पब्लिक फिगरका यस्ता होइन न्युजहरू दिँदाखेरि उनीहरूका न्युजहरू बिक्छन्, त्यसैले उनीहरू यस्ता न्युजहरू लेख्छन्।
हजुर हजुर,
नेपालमा चाहिँ हामी इन्टरनेसनल मान्छे होइनौँ, हामी नेपालीहरू हौँ। उसले भने जस्तै धेरै फ्यामिलीसँग पुग्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ क्या,
अलिकति होइन, त्यो न्युज बनाउँदाखेरि नि लाइक त्यही चिजलाई कसरी ल्याइन्छ, बाहिरको कन्टेक्स्ट के हो, बाहिरको मात्र गएर पुरै बिचतिर न्युड घुमिरहेको फोटोजहरू पनि निकाल्दाखेरि पनि उनीहरूलाई त्यति धेरै फरक परेर आउँदैन।
प्रब्लम हुँदैन,
तर यहाँ हाम्रो सोसाइटी कस्तो छ होइन, हाम्रो सोसाइटीभित्र चाहिँ सानो एउटा कनेक्सन मात्रै र त्यो चिजलाई म्यानिपुलेट गरेर चाहिँ अलिकति तलमाथि मात्रै न्युज गरिदियो भने धेरै असर गर्छ क्या यहाँनिर। किनभने we don't live independently, म इन्डिपेन्डेन्टली बाँच्दिनँ, ऊ इन्डिपेन्डेन्टली बाँच्दैन, हामी सँगसँगै हाम्रो
रिचाजी, यस्ता न्युजले तपाईँको क्यारियरमा अथवा तपाईँको पर्सनल लाइफमा कुनै ह्याम्पर पुर्याउँछ
खासै पुऱ्याउँदैन। मलाई एउटा कुरा त्यही अचम्म लाग्छ सधैँ।
अथवा राम्रो गर्छ?
त्यही त, अब कस्तो हुन्छ भने तपाईँको एउटा त्यही अचम्म लाग्ने कुरा के छ भने मान्छेले म्यारिड भएपछि हिरोइनहरूले काम पाउँदैनन् रे भन्छ नि, अनम्यारिड हिरोइनले धेरै काम पाउँछ। पब्लिकलाई के मतलब स्क्रिनमा आउने हिरोइन म्यारिड हो कि अनम्यारिड हो, खासै फरक पर्छ जस्तो मलाई मेरो ओपिनियनमा चाहिँ मलाई लाग्दैन कि होइन।
तपाईँको
तर अब यस्तो न्युजहरूले तपाईँले भन्नुभयो भने यस्तो न्युजहरूले करियरमा वेल खै करियरमा अब निश्चलसँग मेरो नाम जोडेर जब आउँछ नि बाहिर, अब उसको फिल्ममा उसले जहिले पनि मलाई फिल्ममा लियो अरे हुन्छ नि, मान्छेहरूको धेरै धेरै कुराहरूमा अक्युज गर्नुहुन्छ नि, तर that's not true हुन्छ नि। भएको भए म कबड्डीमा पनि उहाँको हिरोइन हुन्थ्यो होला होइन, मलाई जसरी पनि चिङ्की बनाएर पनि उहाँले राख्नुहुन्थ्यो होला, मुस्ताङको केटी बनाएर होइन। तर that's not true when it comes to professional thing. सबैको आफ्नो, भोलि आएर उहाँले कुनै स्क्रिप्ट मलाई देखाएर मलाई मन नपर्न पनि सक्छ, मैले नगर्न सक्छु त्यो फिल्म, या त उहाँको चोइसमा अलरेडी लेख्दाखेरिदेखि नै अरूको हिरोइन हुनसक्छ होइन। सो करियरमा त्यसरी बुस्ट होला र त्यो हुन्छ भन्ने मलाई लाग्दैन। It's all तपाईँको करियर बुस्ट हुने भनेको तपाईँको कामले हो, कामले हो एन्ड कामले मात्रै हो, and nothing else works here.
Right. निश्चलजी, तपाईँले आफ्नो फिल्महरू चर्चामै हुन्छ, तपाईँका फिल्महरू पछिल्लो समय तपाईँका फिल्महरू चर्चामा आउने गरेका छन्। अलिक फरक धारको विषयमा पछि कुरा गरौँला। पब्लिसिटीको लागि के के गर्नुहुन्छ?
पब्लिसिटीको लागि त मेरो सोच कस्तो छ भने चाहिँ हामीले गरिरहेको कन्भेन्सनल हिसाबको पब्लिसिटी, टिभीमा 30 सेकेन्डको ट्रेलर दिने र त्यसलाई दिनको 10 चोटि बजाउने, अनि फिल्मको प्रोग्रामहरूमा हाम्रो ट्रेलरहरू आउनुपर्छ भन्ने, अनि रेडियोमा गीत बज्नुपर्छ भन्ने यो बेसिक चिजहरू मात्रै छ होइन। योभन्दा बाहेकको अरू चिज चाहिँ मेरो फर्स्ट फिल्मदेखि मैले ट्राई गरेको सोसियल मिडियम एकदमै पावरफुल मिडियम छ अहिले होइन। हामीले न्युजदेखि लिएर हरेक कुराहरू त्यहीँ हेरेर आउँछ। हामी टिभी हेर्न छोडिसक्यौँ, तर मोबाइलमा, कम्प्युटरमा के अरे अनलाइन हुने भनेकै फेसबुक चलाउने कि ट्विटर चलाउने यो नै भइसकेको छ, कि भिडियो हेर्नलाई युट्युब हेर्ने भन्ने कुराहरू भइसकेको छ होइन। त्यसले गर्दाखेरि
तपाईँका लाखौँ दर्शकहरू सोसल मिडियामा छन्।
हजुर मैले बनाइराखेको फिल्महरूको चाहिँ मेजर अडियन्स जो चाहिँ ट्रेलर हेरेर, गीत सुनेर र या मेरो बारेमा थाहा पाएर चाहिँ यो मान्छेको फिल्म आउँदैछ भन्ने कुरा थाहा पाउने बित्तिकै त्यो हलमा जाने पहिलो अडियन्सहरू भनेकै यो के अरे 18 to 35 को युथहरू हुनुहुन्छ अहिले होइन। उहाँहरू चाहिँ लाग्ने बित्तिकै गइरहनु भएको छ। अब त्योभन्दा माथिको पनि हुनुहुन्छ होइन, एज ग्रुप भिन्दा भिन्दै भएको अलिकति एजेड मान्छेहरू या त्योभन्दा अलिकति सानो उमेरको मान्छेहरू पनि भइरहेछ। तर हाम्रो धेरै एज ग्रुपहरूलाई चाहिँ हलसम्म त्यसरी लाग्ने बित्तिकै ल्याउन चाहिँ एकदम गाह्रो छ। उहाँहरू चाहिँ 10वटा पत्रिकामा रिभ्यू सुनिसके पछाडि सबैतिर घर छिमेकीले ए त्यो फिल्म हेरिस् भनेर राम्रो भनिसके पछाडि मात्र 1-1.5 महिना पछाडि मात्र ए अब हेर्न जानु पर्ला भनेर सोच्नुहुन्छ। त्यो टाइमसम्म हलमा फिल्म बाँकी रहँदैन। अहिले चाहिँ you have to do it एकदम चाँडो गरिसक्नुपर्छ क्या।
Fast pace.
हप्ता 2 हप्ता 15 दिन 20 दिनभित्रमा फिल्म सबैतिर लागेन र सबै धेरै म्याक्सिमम् मान्छेसम्म रिच पुऱ्याउन सकिएन भने गाह्रो छ फिल्मलाई। त्यो भएको भएर चाहिँ सोसियल मिडियालाई एकदम एक्टिभली युज गराउँछु म होइन। अनि यो चाहिँ हामीले सुरुमा केटर गर्न खोजेको अडियन्स कुन चाहिँ हो, यो त अडियन्सेसहरू हो जो चाहिँ के अरे हिन्दी फिल्म इङ्ग्लिस फिल्म लाग्ने बित्तिकै हल गइहाल्नुहुन्छ होइन। उहाँ त्यो फिल्महरूको त यहाँ पब्लिसिटी पनि भएको हुँदैन, तर उहाँहरूलाई त्यो फिल्मको बारे थाहा हुन्छ। तर त्यो लेभलसम्म पुऱ्याउनलाई चाहिँ हामीले हाम्रो नेपाली फिल्म पनि स्ट्यान्डर्ड अलिकति बढाउने जानुपर्छ। आफ्नो अर्ग्यानिक चिज, आफ्नोपन भएको कथाहरू बोकेर हामी आयौँ भने चाहिँ स्टोरीले हामी हलिउड र बलिउडलाई मात दिन सक्छौँ र यो अडियन्सले हामीलाई छोडेर जाँदैन पनि भन्ने विश्वास भएको भएर चाहिँ मेजोरिटी चाहिँ म सोसियल मिडियमलाई प्रिफर गर्छु।
रिसाजी, एउटा नायिका इस्टाब्लिस भएपछि मात्रै निर्माता निर्देशकको आँखामा परिन्छ है।
हजुर
तपाईँ त्यसको लागि आफू पपुलर हुनु पर्यो।
हजुर हजुर,
पपुलर हुन चाहिँ के के गर्नुहुन्छ तपाईँ?
मैले त पपुलर हुन I been few लकीमा पर्छु भनौँ न म। मैले खासै त्यस्तो पपुलर हुनलाई या फिल्म पाउनलाई, काम पाउनलाई हुन्छ नि त्यस्तो कसैको आँखामा परौँ भनेर त्यस्तो स्पेसल केही गरेको छैन अहिलेसम्म। कहाँ मैले भनिहालेँ तपाईँले, मेरो फर्स्ट फिल्म लकिली क्लिक गर्यो, it was a huge hit, First Love होइन।
त्यस पछाडि there is no looking back के। त्यस पछाडि मैले जति पनि फिल्म गरेँ, मेरो लभ स्टोरी हाइवे, लुट, भनौँ न भिजा गर्लदेखि लिएर उमा, र अब अहिले रिलिज हुँदैछ टलक वर्ष, सबै मेरो कामकै आधारमा मात्र मैले काम पाएको छु क्या। मेरो पास्ट वर्क हेरेर काम दिनुभएको छ मलाई अहिलेसम्म होइन। इनफ्याक्ट टलकजङ भर्सेस टुल्केको लागि मैले अडिसन दिएको हो होइन। एन्ड I don't mind कि बिङ एन एक्टर हुन्छ नि, भोलि तपाईँले फिल्म बनाउँदै हुनुहुन्छ, तपाईँ अडिसनमा बोलाउनुहुन्छ, म खुसी खुसी आउँछु कि। मैले धेरैवटा अडिसन दिएको छु, धेरैवटा अडिसनमा रिजेक्ट भएको छु म होइन। एउटा एक्टरले रिजेक्सन लाई लिनै सक्नुपर्छ जस्तो
तपाईँलाई अडिसन नेपालमा लिने अडिसनप्रति विश्वास लाग्छ कि यहाँ भन्ने गर्छ नि जोसँग रिलेसनमा रहन सकियो उसले फिल्म पाउँछ भनिन्छ नि यहाँ मार्केटमा?
त्यो एउटा हो, त्यो एउटा पाटो हो होइन। तर त्यही अब नेपालमा प्रायः चाहिँ जस्तो इन्टरनेसनल प्रोजेक्टहरू आउँछ नि, कतिमा नेपाली एक्ट्रेसेसहरू खोज्नुहुन्छ उहाँहरूले, या आर्यन लुक भएको फेस खोज्दाखेरि चाहिँ म गएको छु। अब I don't know कतिको फेयर हुन्छ, तर म म्याक्सिमम् त्यस्तोमा गएको छु र अहिलेसम्म कुनैमा पनि सेलेक्ट चाहिँ भएको छैन है। तर त्यही अब I don't know Talakjang versus टुल्केको लागि पनि उहाँले कुरा गर्दाखेरि या भनौँ न पहिला हाम्रो प्रड्युसर मोहन डुटेलजी पनि हुनुहुन्थ्यो, पछि उहाँ छुट्टिनु भयो, उहाँको अफिसमै गएर मैले टुल्केको लागि दिएको अडिसन। अब अरू पनि अरू को को आउनुभएको थियो मलाई खासै थाहा छैन अडिसनको लागि, तर जस्ट I was one of them. अनि त्यो बेलामा चाहिँ अब एउटा मात्र फाइदा के भने उसलाई राम्रोसँग चिना भएर चाहिँ कस्तो खालको क्यारेक्टर हो त त्यो केटी भनौँ त्यो क्यारेक्टर भनेर सोद्धाखेरि उसले अलिकति चाहिँ मलाई हिन्ट दिएको थियो। सो म त्यस्तो भएर जान पाएँ कि अडिसनमा।
हुन त हामीले यो बलिउडबाट अथवा भारतीय फिल्महरूको एक्टर एक्ट्रेसहरूबाट सिक्यो गरे पनि हुनसक्छ कि आफू अलि छायामा परे जस्तो फिल गरे भनेपछि विभिन्न पब्लिसिटी स्टन्टहरू गर्ने प्रचलन आइरहेको छ नेपाली फिल्मी एक्टर एक्ट्रेसहरूमा पनि।
हजुर हजुर, खै मैले चाहिँ अब अहिलेसम्म ट्राई गरेको छैन होइन। Thank God, मैले भनेँ नि तपाईँलाई, thank God my film works के मेरो फिल्म कि मेरो काम चाहिँ अहिलेसम्म वर्क गरेको छ हुन्छ नि। मान्छेले केही न केही कुराले चाहिँ मलाई नोटिस गरिदिनु भएको छ होइन। हरेक फिल्मबाट केही न केही कुरामा चाहिँ म क्लिक हुन्छु थ्याङ्कफुली। अब त्यसकै आधारमा अगाडि बढ्दै गयो म चाहिँ। अहिलेसम्म त्यस्तो केही पब्लिसिटी स्टन्ट या कन्ट्रोभर्सियल गराउन त
मैले अघि इन्टरनेटकै जोडेँ, फेरि इन्टरनेटमा न्युजहरू हेरेँ, तपाईँ आफै त्यसलाई अगाडि भन्न सक्नुहुन्छ कि त्यसमा तपाईँको ड्रेसअपलाई लिएर एफेयरको सब्जेक्ट त अघि मैले भनिसकेँ,
ड्रेसअप भन्नाले कस्तो,
ड्रेसअपका विषयहरूलाई लिएर पनि न्युजहरू बनेका रहेछन्।
जस्तै कस्तो हो एउटा भन्नुहोस् त।
भनेको समग्रमा नेपाली हिरोइनहरूको ड्रेसअपलाई लिएर जुन हिसाबमा कमेन्ट हुन्छ नि, त्यस्ता कमेन्टहरू तपाईँ उप पनि लागेको छ।
मैले त अहिलेसम्म देखाएको छैन। I'm sorry, मैले नदेखाएको कुरामा मैले कमेन्ट गर्न मिल्दैन। मैले अहिलेसम्म मेरो ड्रेसअपको कारणले या मैले एकदमै एक्सपोज गरेर कुनै इभेन्टमा गएँ भन्ने मैले अहिलेसम्म न मैले त्यो प्रभाव पारेको छु कसैमा। किनभने मलाई I know हुन्छ नि कस्तो ठाउँमा जाँदा कस्तो लुगा लाउँदा सुहाउँदो हुन्छ नि हुन्छ भनेर। सो म आफै एकदम सजग छु जस्तो लाग्छ मलाई लुगा लाउने विषयमा चाहिँ होइन।
जुन हिसाबमा नेपाली हिरोइनहरूको अहिले क्रिटिसाइज भइरहेको छ नि मिडियामा अथवा फिल्मी एउटा सोसाइटीमा पनि, तपाईँलाई कस्तो लाग्छ ड्रेसअप जुन हिसाबमा क्रिटिसाइज भइरहेको छ यो ठिक हो, सही हो अथवा गलत हो?
हजुर, बजारमा अब हेर्नुहोस्, क्रिटिसाइज त्यही मान्छेको हुन्छ जो पपुलर छ, नम्बर वान है। मलाई त्यस्तो लाग्छ होइन। नचिन्ने मान्छेको कसैले पनि क्रिटिसाइज गर्दैन जो अलिक पपुलर छ। अब अहिले भर्खर मात्र हाम्रो प्रियङ्काको केस भयो वार्डरोब माल फङ्सनको होइन। अनि मलाई चाहिँ अलिकति ओभर रेटेड लाग्छ क्या त्यस्तो कुराहरू हुन्छ नि। यति धेरै कुरा छ कि न्युज बनाउनलाई अब मान्छेले
न्यारो माइन्डेड अथवा न्यारो थिङ्किङ?
न्यारो थिङ्किङ पनि म भन्दिनँ हो। अब हुन्छ नि मान्छे 2 घन्टाको प्रोग्राममा एकछिन हुन्छ नि ऊ यसरी बस्यो होला स्कर्ट लाएर होइन, भनौँ न उसको खुट्टा थाक्यो होला ऊ बस्यो, म चाहिँ त्यसरी लिन्छु कि त्यो कुरालाई। अनि अब एउटा पत्रकारले त्यो फोटो खिचेर त्यो फोटोलाई 200% जुम गरेर इन्टरनेटमा राखिदिनु उहाँको गल्ती हो कि एउटा हिरोइन भनौँ न एकछिन यसरी बसेर त्यो कुरा त लुकाउनु पर्ने होइन र हामीले कसको बेइज्जत त फिल्म इन्डस्ट्रीको नि त, समग्रमा त सबै एक्ट्रेसेसहरूको बेइज्जत भयो नि त यो त। नेपाली फिल्मको हिरोइन पब्लिसिटीको लागि यस्तो गर्छन् भन्ने भयो नि त, हिरोइनहरू भनेपछि त हामी सबै मुछ्यौँ। सो फिल्म इन्डस्ट्रीको नै नाम बदनाम भएको हो नि त यो त। सो त्यो कुरालाई त पत्रकारहरूले अझ लुकाइदिने कि त्यसलाई नै ठुलो पारेर ल्याउने बाहिर?
लुकाइदिनु होइन, सजग गराइदियो हुन्छ जस्तो लाग्छ क्या मलाई। Like when you are wearing that kind of dress होइन, अलिकति सजग हुनुहोस् है तपाईँहरू भनेर। नकि त्यसलाई मैले उहाँले भने जस्तै होइन, त्यो न्युज मैले पनि हेरेको थिएन, एक्सट्रिम जुम गरे पछाडि नभएको चिज पनि देखिन्छ होइन।
एक्ज्याक्टली, होइन अहिले एक्ज्याक्टली
अनि न्युज यति यति मात्रै हुन्छ कि त्यो त्यति मात्र न्युज हुने बित्तिकै के हुन्छ भने चाहिँ यो प्रोग्राममा त्यो जुन इभेन्ट भएको थियो नि त्यो इभेन्टमा भएकै त्यही मात्र रहेछ, पुरै इभेन्टभरि त्यसरी मात्र बसेको रहेछ भन्ने सेन्स बाहिर लाग्छ क्या।
अहिले भर्खरै मात्र तपाईँको बलिउड मिडियामा पनि दिपिका पादुकोणको क्लिभेजको लागि कत्रो भयो हेर्नुहोस् न होइन।
किनभने न्युज त्यो होल थिङ्किङ
उसले राम्रै I am a woman, I have a breast and the cleavage will be shown होइन। अनि I totally support those things, किनभने हिजो प्रियङ्कासँग भएको थियो, भोलि मसँग हुनसक्छ त्यो कुरा होइन। किनभने तर त्यसलाई कसरी भने हामीले कन्ट्रोभर्सीको लागि अब केही नभएर हुन्छ नि, अब तपाईँको भित्री वस्त्रहरू देखाएर पब्लिसिटी गर्न खोज्या भन्ने चाहिँ कुनै पनि हालतमा होइन क्या। त्यो मैले भनिहालेँ नि, मलाई अहिले तपाईँको 15-20 मिनटमा यहाँ खुट्टा थाकिसक्यो होइन, यसरी बस्दा भने ऊ सायद 1.5-2 घन्टाको प्रोग्राममा खुट्टा थाकेर एकछिन बस्यो होला त्यसरी, र त्यही बेलामा खिच्नु भयो होला उहाँले, मलाई थाहा पनि छैन इनफ्याक्ट कसले खिच्या हो त्यो पिक्चर भन्नु। बट एनिवे,
ठिक छ। तपाईँ नेपाली फिल्म डिरेक्सनमा नयाँ फर्मुला युज गर्नुहुन्छ होइन, अथवा यो भन्दा भनिन्छ नि?
फर्मुला युज गर्दिनँ म फर्मुला युज गर्दिनँ होइन। I just basically try and pick up stories जो चाहिँ आफ्नो जस्तो लाग्छ, किनभने हामीले आफ्नो स्टोरी धेरै नै मिस गरिरहेछौँ नेपाली फिल्ममा। म तपाईँलाई एउटा क्वेसन गर्छु होइन, तपाईँले नेपाली फिल्म कतिको हेर्नुहुन्छ? पछिल्लो समय हेरेको अन्तिम फिल्म कुन होला?
मैले हेर्छु फिल्महरू, नेपाली फिल्महरू हेर्छु।
गाह्रो छ कि यो आन्सर पाउन गाह्रो हुन्छ क्या यो, किनभने म जस्तै हामी जस्तै अहिलेको युथहरू भनेर भनौँ न, उहाँहरूलाई नेपाली फिल्म हेर्नु भनेको त्यो एकदम लास्ट चोइस हो कि, एन्टरटेनमेन्टको लास्ट चोइस हो जस्तो लाग्छ कि।
कुन हेर्नु भएको थियो लास्ट फिल्म कुन
त्यो गाह्रो छ क्या, किनभने म पनि गएर कति फिल्महरू हेरेको छु र कति फिल्म हेरिसके पछाडि हलबाट बाहिर निक्लेर गाली गर्दै निक्लेको छु। अहिले फिल्म मेकर भइसके पछाडि पनि मलाई कति फिल्महरू हेर्नै गाह्रो हुन्छ। सो यो चिजहरू छ। अनि मेरो फिल्ममा यस्तै भयो भने मैले बनाएको फिल्म पनि कसैले हेरेर बाहिर निक्लेर मलाई गाली गर्ने हो भने र त्यो फिल्मप्रति चाहिँ अझ नेपाली फिल्मप्रति चाहिँ ऊ अझै के अरे घृणा गर्ने खालको भयो भने मैले फिल्म बनाइराख्नु जरुरी नै छैन, किनभने म यो चिज चित्त नबुझेर नै यो फिल्ममा आएको हो, ताकि हामी जस्तो युथहरूको लागि पनि फिल्म कसैले बनाओस् र अहिले विश्व बजारमा फिल्मको ट्रेन्ड कसरी चेन्ज भइरहेछ, हामीले इस्यु उठाउने के के हो त, यो चारवटा फाइट चारवटा गीत राखेर हिरो र हिरोइनलाई डाँडामा नचाएर त्यति मात्र गर्ने हो भने त फिल्म किन बनाइराख्नु पर्यो र?
त्यो चाहिँ हाम्रो नेपाली फिल्मको फर्म्याट हो होइन,
नेपाली फिल्मको होइन, त्यो खास हिन्दी फिल्मको फर्मेट हो होइन। यहाँनिर चाहिँ अलि धेरै नै लागु भएको थियो नेपालमा आएर।
कपी गरिएको। आहा,
धेरै वर्षसम्म
सो अब आएर चाहिँ हामीले स्टोरी, आफ्नो स्टोरी भन्ने बेला आइसकेको छ। यहीँ स्टुडियोबाट बाहिर निक्लिँदाखेरि
तपाईँलाई के लाग्छ हाम्रो नेपाली स्टोरीहरू चाहिँ के के हुन सक्छन्?
नेपाली स्टोरी यति धेरै छन्, अब कुरै छोडिदिउँ होइन, यहाँनिर राम्ररी भनिएको मात्र छैन। हामी यहाँनिर यही तपाईँहरूकै स्टुडियोमा काम गर्ने कोही एकजना मान्छेको लाइफलाई हेर्ने हो भने तपाईँहरू जसरी स्ट्रगल गरेर आउनु भएको छ र यो स्टेजसम्म आइपुग्न तपाईँले के गर्नु पर्यो भन्ने कुराहरूको चिजहरू र यो चाहिँ कसरी रिलेट हुन्छ भन्दाखेरि हाम्रो सोसाइटी कस्तो छ र यो सोसाइटीमा गर्नुपर्ने स्ट्रगलहरू के कति रहेछ भन्ने कुराहरूको लागि पनि एउटा छुट्टै स्टोरी गरेर एउटा छुट्टै फिल्म बन्न सक्छ। यो त सानो एउटा इक्जाम्पल मात्र हो। बाटोमा हिँड्दा हिँड्दैको मान्छेहरू जुत्ता पालिस गरेर बस्ने, दिनभरिको बाटोमा बसेर उसले कति रुपियाँ कमाउँछ र आफ्नो उसको घर पछाडि कतिजना परिवार पालिरहेछ भन्ने कुराहरू पनि एउटा सानो सानो स्टोरी हो क्या। यस्तो चिजहरूमा चाहिँ हाम्रो ध्यानै जाँदैन कि, हाम्रो खालि ध्यान जान्छ यसो गर्दा ओहो यत्रो बिल्डिङ, यो खतरा बिल्डिङ रहेछ, यसलाई त अब यहाँ अगाडि हिरो ल्याएर ठ्याक्क उभ्यायो भने दामी फ्रेम बन्छ, यसरी खिच्नुपर्छ। त्यतातिर हामी बेसी फोकस चाहिँ त्यो झकिझकाउ देखाउनेतिरहरू गइरहेछौँ। हाम्रो सानो सानो स्टोरीहरू चाहिँ बेटर होला।
जति बेला तपाईँले लुट फिल्म बनाउनु भयो नि, त्यो फिल्मलाई हेरेर थुप्रै दर्शकहरूले रुचाए, तर केही इस्टाब्लिस निर्देशकहरू, नेपाली फिल्मका निर्देशकहरूले भने निश्चलले नेपाली फिल्मको जुन एउटा ट्रेन्ड थियो त्यो नै परिवर्तन गर्यो, तर नकारात्मक परिवर्तन ल्याइदियो नेपाली फिल्मको यो डाइरेक्सन ट्रेन्डमा।
हजुर हजुर हजुर,
तपाईँले सुन्नुभएको छ यस्तो कमेन्ट?
मैले सुनेको छु एकदम।
के गरिदिनु भयो तपाईँले त्यस्तो?
मैले खास त्यस्तो केही पनि गरेको थिइनँ होइन। यहाँहरूले मलाई आरोप यतिसम्म लाग्यो कि मैले लुट बनाएर चाहिँ हाम्रो नेपाली फिल्म हेर्ने दर्शकहरूलाई छाडा बन्न सिकाएँ, ब्याङ्क लुट्न सिकाएँ। यो आरोप मलाई सिधै लागेको आरोपहरू हो होइन यो। अनि हाम्रो दिग्गज फिल्म मेकरहरूले नै भन्नुभएको हो, उहाँहरूले नै होइन। अनि मेरो आन्सर त्यति अप्ठ्यारो छ जस्तो लाग्दैन। यदि फिल्ममा त्यो छाडापन नरुचाइएको भए एक त हलमा फिल्म पुग्दाखेरि सबै कुरो सेन्सर भइसकेको थियो, त्यस्तो छाडा चिज केही पनि सुनिँदैन थियो होइन। अनि हलमा पुगिसके पछाडि यदि त्यो चिज अपाच्य थियो र समाजभन्दा बाहिरको चिज थियो भने हलमा लागेको दोस्रो दिनै सायद पहिलो दिनै त्यही अडियन्सहरूले यस्तो फिल्म पनि लगाउने हो भनेर हल बन्द, फिल्म बन्द गरिदिन्थ्यो होला। सबभन्दा मेरो पहिलो कुरो त्यही चिज हो होइन। अनि अडियन्सलाई मन नपरेको चिज हलमा टिक्दै टिक्दैन, चाहे जसले जस्तो सुकै प्रयास गरे पनि।
यदि उनीहरूले इन्जोय गर्छ भने त्यो चिज चल्छ। अनि अर्को दोस्रो कुरो कस्तो भनेपछि ब्याङ्क लुट्न सिकायो यहाँमा भन्ने कुराहरू, त्यहाँ ब्याङ्क लुट्न सिकाउने कुरा मात्र थिएन कि लुटमा यदि कसैलाई बुझ्न चाहन्छ भने मैले अब त्यहाँभित्र के सन्देश दिएको छु भनेर मैले भन्ने चिज होइन क्या, कसले के सन्देश बुझ्छ त्यसबाट। लास्टमा देखाएको पत्रिकाको पढिरहेको त्यो पत्रिकाको क्लिप्सहरू जति पनि राखेको छ नि, त्यो चाहिँ सबै हाम्रो डेली पत्रिकाहरूको क्लिप्सहरू हो। त्यो हाम्रो देश कस्तो छ भन्ने कुराहरू चाहिँ त्यहाँ पुरै रिप्रेजेन्ट गरिदिएको छ। त्यस्तो माहौलमा यहाँ ब्याङ्क लुटिँदैन, ब्याङ्क लुट्न मात्र होइन जे पनि लुट्न सकिन्छ यहाँनिर। सिक्योर हाम्रो जब कानुन व्यवस्था नै यति खुकुलो छ, यहाँनिर एउटा मान्छेले आफ्नो सनदको।
तपाईँले आफ्नो स्टोरीमा सोसाइटी कल्चरबाटै स्टोरीहरू पिकअप गर्नुभयो होइन, त्यसमा लागेको एउटा मात्रै आरोप भनेको अलिकति छाडा भन्छ नि, भल्गारिटी, ग्ल्यामरको नाममा पनि छाडापन भन्छ नि, त्यो घुस्यो, त्यहाँबाट चाहिँ नेपाली फिल्मको ट्रेन्ड नै त्यही हिसाबमा गयो भन्ने उनीहरूको एनालाइसिस होला।
हजुर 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 हजुर। हेर्नुहोस् है, अब यही चिजलाई लिएर चाहिँ नि यो फिल्म बनाउने निर्देशकहरू, स्क्रिप्ट राइटरहरू भनेको उहाँहरू सबैलाई चाहिँ बौद्धिक वर्गको मान्छेहरू भनेर चिनिन्छ होइन। यदि त्यो छाडा हो भनेर थाहा पाउँदा पाउँदै उहाँहरू चाहिँ किन त्यसरी नै त्यस्तै खालको फिल्म बनाउनु पछाडि लाग्नुभयो? मैले देखेको हिसाबमा चाहिँ यहाँ न त दर्शक बिग्रिए, न हाम्रो अडियन्स बिग्रिए, न अरू कोही बिग्रिए होइन। यस पछाडि चाहिँ यस्तो फिल्म बनायो भने चाहिँ पैसा कमाइने रहेछ भन्ने हिसाबले फिल्म मेकरहरू नै बिग्रेको हो। बौद्धिक वर्गको मान्छे जसले मलाई यो आरोप लगाइरहनु भएको छ होइन, सायद उहाँहरूबाट नै उहाँ कसैले पनि यो त्यस्तो फिल्म नबनाए, अरूले नबनाइदिएको भए सायद यो चिज मलाई यति धेरै आरोप लगाएर आउने पनि थिएनन् होला होइन। तर उहाँहरूबाटै
रिचार्ज, तपाईँलाई के लाग्छ कि नेपाली फिल्ममा अहिले एउटा ट्रेन्ड आएको छ नि, समाजमा चाहिँ अपाच्य हुने शब्द अगाडि बोल्ने, बिचमा टु राख्ने, फेरि पछाडि बोल्ने, यो जुन ट्रेन्ड आएको छ नि, यो चाहिँ लुटको ट्रेन्ड भन्दा रहेछन् होइन?
हजुर हजुर। अब म के एउटा जोड्न चाहन्छु भने निश्चलकै कुरामा जस्तै लुटले छाडा बोल्न सिकायो भनेर भन्नुभयो होइन, लुटलाई अडल्ट सर्टिफिकेट दिएको थियो होइन। अडल्ट सर्टिफिकेट भन्नाले 16+, 18+ के 6, सो 18+ले मात्रै हेर्न पाउने।
18+।
वान यहाँ नेपाल सेन्सर बोर्डको कुरा, उहाँहरूले अडल्ट सर्टिफिकेट दिएपछि मोनिटर गर्ने को त होइन, कसले मोनिटर गर्ने थिएटरमा? जबकि एउटा एकदमै फेमस सोले नै देखाइरहेको थियो कि 3-4 वर्षको बच्चा टिकट यसरी खाँदै ऊ लुट हेरिरहेछ होइन, कसले मोनिटर गर्ने त? यदि मोनिटर नगर्ने भए सेन्सरको के मतलब होइन, सेन्सर गर्नु जरुरी छैन। अर्को कुरा के लुट हेर्नुभन्दा अगाडि उहाँहरूले कहिले त्यस्तो शब्दहरू नै सुन्नु भएको थिएन त या बोल्नु भएको थिएन त?
फिल्मबाट यो शब्द यस चिजहरू सिकियो भन्ने कुराहरू धेरैले भन्नुभयो होइन।
मास मिडिया हो नि फिल्म पनि,
त्यही त, समाज त झन् ठुलो मास मिडिया हो नि त। त्यही समाजभित्र बसेर चाहिँ यो सबै चिज सुनेर मैले लेखेको भन्ने कुरो पनि त कसैले यादै गरिदिनु भएन क्या। बाहिर हिँड्दाखेरि यहाँबाट मैले कति ठाउँमा भनेको छैन, सँगै बाहिर जाउँ होइन, यो शब्द यो यहाँदेखि
त्यसलाई चाहिँ समाजको विकृति भन्दा रहेछन्, त्यो विकृतिलाई चाहिँ हामीले नियन्त्रण गर्नेतर्फ चाहिँ।
विकृति हजुर चलचित्रमा नियन्त्रण गर्न सकिँदैन, कस्तो हामी कस्तो छौँ भनेर देखाइदिन सक्छौँ हामी। त्यहाँ हेरेर चलचित्रमा फिल्ममा हेरेर त्यो शब्दलाई लिएर ए यसले यस्तो बोल्यो भनेर जुन हाँसिरहेको हुन्छौँ नि हामी एज अ दर्शक, त्यो चाहिँ त्यो हामी जस्तो पात्र हो, हामीले आफूलाई देखेर हामी चाहिँ यस्तो देखिँदो रहेछौँ बाहिरको लागि भन्ने हिसाबले पनि हेर्नुपर्छ जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, फिल्मले सोसाइटीको स्टोरी दिने हो कि इन्टरटेन गर्ने हो?
अहिले त सबभन्दा पहिलो एन्टरटेन गर्ने हो र सकिन्छ भने त्यहीँभित्र बसेर चाहिँ सोसाइटी चेन्ज गर्ने सानो सानो मेसेजहरू दिने हो।
रिचाजीलाई के लाग्छ, इन्टरटेन गर्नु चाहिँ तपाईँको फिल्मको प्रायोरिटी हुन्छ अथवा कुनै एउटा मेसेज दिने फिल्महरू हुन्छ नि जो चाहिँ इन्टरटेन त गराउँदैन तर त्यसले सोसाइटीको एकदमै राम्रो मेसेज दिइरहेको हुन्छ, तपाईँ कुन छान्नुहुन्छ?
हजुर, अब
इन्टरटेन तपाईँलाई कुनै अफर आयो होइन, एउटा चाहिँ एकदम इन्टरटेनिङ मुभी छ जसले
म त एन्टरटेनिङ एन्ड एडुकेटिङ भन्छु जहिले पनि होइन, त्यो दुइटै। मलाई यसो हो, उसले भने जस्तो हरेक फिल्ममा केही न केही मेसेज दिन खोजेको हुन्छ मेकरले होइन, त्यो मेसेजलाई तपाईँले कसरी लिनुहुन्छ र तपाईँले त्यो मेसेज पाउनुहुन्छ कि हुन्न चाहिँ त्यो आफैमा भनौँ न एउटा तर्क गर्ने विषय हो होइन। तर अर्को कुरा चाहिँ जस्तै त्यही लुटेको कुरा गर्दाखेरि पनि मैले किन लुट इन्जोय गरेँ एज अ अडियन्स या भनौँ न मेरो साथीहरूले किन इन्जोय गरेँ भन्दा त्यो जुन पात्रहरू थियो नि त्यहाँ लुटमा, गोफले भन्ने, हाकुकाले भन्ने, पाण्डे भन्ने होइन, त्यो पात्रहरू नि हामीले देखिरहेको पात्र हो कि, त्यही भएर रिलेट गरेर लुट सक्सेस हुनुको कारण किनभने it's a original Nepali story क्या, कहीँबाट पनि प्रभावित छैन त्यो फिल्म, त्यही भएर हामीले यति इन्जोय गरेको हो क्या लुटलाई। अनि त्यो जुन बोल्छ उनीहरूले हुन्छ नि, जुन तरिकाले बोलिरहेछ त्यो सबै सुनिरहेको कुरा सुनिरहेछौँ कि हामीले पहिला पहिला पनि। अनि कतिवटा कुरा त हामीले ओ my God यो त मैले पहिल्यै सुने या मैले रिलेट गर्न सक्ने, ओ यो क्यारेक्टर त मैले चिने जस्तो
स्टोरी कमन हो, क्राइम संसारभर हुन्छ, हाम्रो देशमा पनि धेरै त्यस्ता क्राइमहरू भएका छन्, त्यो क्राइमबाट स्टोरी पिकअप गर्नुभयो, ठिक छ।
हो।
यो पछि तपाईँले आफ्ना फिल्महरूमा पहिला एउटा के थियो भने चक्लेटी हुनुपर्ने, अलिकति हाइटी हुनुपर्ने, hero हुनु, त्यस्ता होइन जिम गरेका अथवा लाइकको ज्यान भएका हिरोहरू हुनुपर्ने थियो।
Hero,
तर तपाईँले जब आफ्ना फिल्महरूमा त्यस्ता कलाकारहरू ल्याउनु भयो जसले पत्याएकै थिएनन् कि यिनीहरू पनि एउटा मुख्य कलाकारको रूपमा उदाउन सक्छन् भनेर इस्टाब्लिस गरिदिनु भयो।
हजुर, मैले त इस्टाब्लिस गरेँ होइन, मैले चाहिँ उहाँहरूलाई आफ्नो पात्रको रूपमा देखेँ, उहाँहरूले आफूले आफूलाई इस्टाब्लिस गर्नुभयो।
मैले जोड्न खोजेको चाहिँ दर्शकलाई कथाले तान्दा रहेछन् अथवा पात्रले? पहिला एउटा जमाना थियो नि, राजेश हमाल, केही समय अगाडि मात्रै कुरा गर्ने हो भने पनि राजेश हमाल विराज भट्ट निखिल उप्रेती नहालिकन फिल्म चल्दैन भन्ने कन्सेप्ट थियो।
हजुर, स्टारडमले चल्थ्यो त्यतिखेर फिल्म चाहिँ, अहिले चाहिँ बेसिकली स्टोरीले चल्छ। अनि त्यसको पछाडि जो क्यारेक्टर राखेको छ उहाँले राम्ररी त्यो क्यारेक्टर पोर्ट्रे गरिदिनु भयो भने टाउको चाहिँ म्याटर गर्दैन, पर्फर्मेन्स हो लास्टमा गएर होइन, हेर्दाखेरि पत्यार लाग्नु पऱ्यो। अनि हामीले बनाइरहेको स्टोरी त्यस्तै खालकोमै छ भनौँ न आजकल।
पर्फर्मेन्स ओरिएन्टेड.
जसलाई
तपाईँ पनि त्यस्तै मुभीहरू रुचाउनुहुन्छ। तपाईँ हेर्दाखेरि जस्तो इन्डियन मुभीहरू हामी बढी प्रभावित हुन्छौँ। इन्डियन मुभीमा चाहिँ अझै पनि हामी स्टारडम हेर्छौँ है स्टोरीभन्दा पहिला।
हजुर हो,
नेपालमा पनि त्यसको प्रभाव छ, अहिलेसम्म पनि छ, अहिले छ, नेपालमा चाहिँ छैन।
अहिले त छैन, पास्ट फ्यु इयर्स छैन, पास्ट फ्यु इयर्स छैन जस्तो लाग्छ मलाई। किनभने तपाईँको भनौँ न लुटैपछिको कुरा गर्दाखेरि पनि अब पहिला त्यही उसले भने जस्तो टाउको बिग थियो पोस्टरमा, यत्रो यत्रो राजेश हमाल, यत्रो यत्रो भुवन केसीहरूको फोटो भयो भने मान्छे ओहो फिल्म हेर्न जाने। अहिले पनि सिङ्गल थिएटर्स बाहिर भनौँ न मोफसलहरूतिर अब अहिले भर्खरै रेखाजीको हिम्मतवालीले त्यस्तो राम्रो कलेक्सन गर्यो होइन, सो उहाँको स्टारडम साँच्चै नै चल्छ त्यहाँ होइन। तर धेरै जस्तो मलाई जस्तो लाग्छ अब यहाँ भनौँ न सिटीहरूतिर या मल्टिप्लेक्स अडियन्सेसहरूले चाहिँ स्टोरी लाइन हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। जस्तै मैले अहिले भर्खर मात्र मेरो एक्सपिरियन्स एउटा नेपाली फिल्म हेरेर एकजना साथी आएपछि मैले कस्तो लाग्यो त तपाईँलाई त्यो फिल्म भन्दाखेरि यस्तो कान्छ अब त निश्चल बस्नेतको फिल्म मात्रै हेरिन्छ भन्नुभएको थियो होइन। सो त्यो कारणले गर्दाखेरि मान्छेको टेस्ट चेन्ज हुँदैछ कि मलाई लाग्छ हुन्छ नि, त्यही उसले भने वर्ल्ड सिनेमा चेन्ज हुँदैछ होइन, वर्ल्डमा सिनेमा ट्रेन्डिङ चेन्ज हुँदैछ कि सिनेमा यति पावरफुल मिडियम भइदिएछ हुन्छ नि। तपाईँको त्यही तपाईँले भन्नुभयो नि इन्टरटेनिङ वेमा मेसेज थ्रो गर्नको लागि कि होइन। अब अहिले आएर तपाईँलाई तपाईँको फिल्म चल्नलाई एकदम स्टार नै चाहिन्छ या त्यो भन्ने छैन। सौगात मल्ल त त्योभन्दा अगाडि त उहाँलाई धेरै कमले चिन्नुहुन्थ्यो नि, एउटा थिएटर एक्टर हुनुहुन्थ्यो, दया आङ्ग्राई थिएटर एक्टर हुनुहुन्थ्यो होइन। तर अचानक हाकुकाले र गोप्ले हुनुभयो, सबैको लागि हाउस होल्ड नेम भयो हाकुकाले भनेको होइन। सो त्यो त उहाँको स्टारडमले होइन त, त्यो त पात्र जुन लुटमा उहाँले जुन गर्नुभएको पात्र त्यसले नै उहाँलाई चिनायो नि त। अहिले पनि उहाँले जतिसुकै फिल्म गरे नि हिज हाकुकाले होइन। सो मलाई लाग्छ क्यारेक्टर हाबी भएको छ अहिले चाहिँ स्टार या स्टार भ्याल्यु फेस भन्दाखेरि पनि।
त्यो चाहिँ राम्रो कुरा होला।
हजुर
निश्चलजी, अहिले नेपाली फिल्मको मार्केटै छैन, दर्शकै छैनन् भनेर एकदम निराश हुने निर्माता निर्देशकहरू छन् नि, तपाईँ पनि त्यही कोटीमा हुनुहुन्छ कि?
हजुर, खै म त मार्केट छैन भनेर भन्दिनँ, मार्केट हामीले आफूले बनाउने हो। तर आफूले कस्तो फिल्म बनाइरहेको छु र आफूले कस्तो मार्केट खोजिरहेको छु भन्ने कुरो चाहिँ आफूलाई थाहा हुनुपर्छ। किनभने मैले एउटा फिल्म डाइरेक्सन गरेँ, त्यसलाई नेसनल लेभलमा पनि राम्रै ठाउँसम्म पुर्याउन सक्यो, इन्टरनेसनल लेभलमा त धेरै कन्ट्रीहरूको विन्डो ओपन गरेको हो, जहाँ चाहिँ हाम्रो नेपाली फिल्महरू पहिला गएर चल्दैन थियो होइन, अब आएर चलिरहेछ। त्यस पछाडि दोस्रो फिल्म प्रड्युस गरेँ अनि कबड्डी, जुन चाहिँ नेसनल लेभलमा पनि राम्रै रिकग्निसन पायो, इन्टरनेसनल लेभलमा पनि राम्रै ठाउँसम्म धेरै, झन् लुटभन्दा धेरै ठाउँमा पुगेछ कबड्डी होइन। अब यो टलकजङ भर्सेस टुल्के, यसलाई यहाँ नेपालमा अब कतिको हुन्छ त्यो त अब रिलिज पछाडि हेर्न बाँकी नै छ। तर इन्टरनेसनल लेभलमा हेर्ने हो भने हाम्रो डायस्पोरा मार्केट यति धेरै ठाउँमा फिजिएको छ नि त होइन। युनाइटेड स्टेट्स त्यहाँ अब अलरेडी फिल्म सँगसँगै सायद नेपालसँगै रिलिज हुन्छ होला युएसए र क्यानाडामा, अनि त्यस पछाडि गएर कोरियामा पनि त्यही दिन हुन्छ होला, फिनल्यान्डमा त्यही दिन हुन्छ होला। अनि कुरा भइरहेको ठाउँहरू चाहिँ अस्ट्रेलिया लगभग फिक्स हुन लागिसकेको छ, युके फिक्स हुन लागिसकेको छ, अनि यो गल्फ कन्ट्रिजहरू Malaysia, Qatar, Hong Kong, Singapore.
हामी अहिले डिपेन्ड केमा गर्छौँ? ओभरसिज मार्केटमा हामी खोजिरहेछौँ अथवा लोकल मार्केटमै केही गर्न सक्छौँ?
म त फिल्म जहिले पनि नेपालभित्र बस्ने नेपालीहरूको लागि बनाउन खोज्ने हो खास होइन, किनभने यहाँभित्र बसेको मान्छे, यहाँभित्र बसेको दर्शकहरूलाई नै म हलसम्म ल्याउन सक्दिनँ भने मैले बाहिर विदेशको मान्छे ताकेर केही पनि हुँदैन। म यहाँभित्र भएको कुरालाई चाहिँ चेन्ज गर्न चाहन्छु। यहाँभित्र हाम्रो दर्शक जुन 1% अझै पनि 1% जतिको दर्शक हामी लिएर चाहिँ फिल्म बनाइरहेछौँ नि, त्यो पर्सेन्टेज चाहिँ बढाएर 5, 10, 15 कति हुनसक्छ होइन। सायद अब म मरिन्जेलसम्ममा चाहिँ 5%सम्म या 6%सम्म भएको हेर्न म चाहन्छु, त्यसको लागि चाहिँ म काम गर्छु होइन। अब इन्टरनेसनल भनेको त्यो जहिले पनि यहाँ राम्रो गऱ्यो भने विदेशमा नराम्रो गर्छ भन्ने मलाई लाग्दैन।
र अहिलेसम्मको मैले दोस्रो फिल्म दुईवटा फिल्म गरिसक्दाखेरि पनि 50% फिल्मको लगानी बाहिरबाट उठिरहेछ मेरो चाहिँ। सो त्यसले गर्दाखेरि मार्केट छ, तर यति हो कि त्यो मार्केटमा आफ्नो फिल्म राम्रो बनाउनु पर्यो अनि रुचाइन्छ, हेरिन्छ र फिल्मको बजेट पनि आधी कभर हुन्छ अनि हामी नयाँ नयाँ फिल्म बनाउनलाई अगाडि बढिरहन सक्छौँ। किनभने फिल्ममा लगानी गरिसके पछाडि डुब्यो भने मात्रै अर्कोचोटि फिल्म गराउनलाई हिचकिचाउने हो। तर यदि सेक्योर मात्र भयो, हाम्रो त नेपालमा यस्तो छ कि फिल्मले पैसा मात्र उठायो भने हिट हुन्छ। 40 लाख लगाएको 40 लाख उठाउने बित्तिकै फिल्म हिट भयो, 50 पुग्ने बित्तिकै सुपर हिट, त्योभन्दा माथि गयो भने ब्लकबस्टर भनिदिने चलन छ यहाँनिर। अनि त्यही पैसा मात्र उठाउने फिल्मको सङ्ख्या नै सायद 5% पनि छैन होला, विडम्बना त्यही छ।
हामी दर्शककै बजारकै कुरा गर्दाखेरि हामीले इन्डियन मुभीहरूसँग बढी कम्पिटिसन गर्नुपर्ने अवस्था छ कि राम्रो स्टारडम भएका इन्डियन मुभीहरू आयो भने नेपाली फिल्मको पोस्टर चाहिँ च्यातै हुन्छ होइन?
हजुर,
त्यो कहिलेसम्म हामीले कायम, अहिले त त्यही अवस्था छ मार्केटमा, त्यही नै छ कि राम्रो शाहरुख खान, सलमान खान जस्ता ठुला होइन स्टार भ्यालु भएका एक्टरहरूको फिल्म आयो भने नेपाली फिल्मको पोस्टर अथवा नेपाली फिल्म लगाउनै मान्दैनन् हलवाला,
पोस्टर होइन, दुईवटा तिनवटा 2-3 हप्तासम्म कुनै नेपाली फिल्म नै रिलिज हुँदैन।
राइट।
डराउँछन्। त्यो अवस्था अहिले कायम छ। यो अवस्थालाई चाहिँ डिस्ट्रोय गर्नको लागि के गर्न सकिएला तपाईँको एक्सपिरियन्स?
हेर्नुहोस्, अब फर्स्ट थिङ त जब उहाँहरूले शाहरुख, सलमान, आमिर खानको फिल्म ल्याउनुहुन्छ, यति धेरै पैसा तिरेर ल्याएको हुन्छ कि नेपाली मार्केटले, मैले बुझेको अनुसार होइन, डिस्ट्रिब्युसन कम्पनीहरूले धेरै नै पैसा 1 करोड आइसीभन्दा प्लस तिरेर ल्याउनुहुन्छ होइन। त्यो रिकभर गर्नलाई तपाईँको टाइम लाग्छ यहाँ पनि होइन। अब जस्तो इन्डिया जस्तो 4400वटा थिएटर हामीसँग छैन, म्याक्सिमम् 80देखि 90वटा थिएटरमा हाम्रो नेपाल वाइड फिल्म रिलिज हुन्छ होइन। सो त्यो उहाँहरूले जुन पैसा तिरेर ल्याउनुहुन्छ त्यो पैसा पहिला रिकभर गर्नु पऱ्यो होइन। त्यस पछाडि नेपाली फिल्म भनेको कस्तो भने तपाईँको नेपाली फिल्मको 50% फर्स्ट विकको 50% कलेक्सन चाहिँ थिएटरमा जान्छ, 50% प्रड्युसरलाई आउँछ। सो उहाँहरूको लागि चाहिँ सेफ भएन कि नेपाली फिल्म चलाउनलाई, जुन बेला चाहिँ ठुलो ठुलो ब्यानरको फिल्महरू आउँछ भनौँ न।
यस्तो अवस्था छ नि, यसलाई भत्काउनको लागि के गर्ने?
भत्काउनु भन्दा पनि हेर्नुहोस्, मेरो पर्सनल एक्सपिरियन्स, मेरो फिल्म एउटा भिजा गर्ल भन्ने फिल्म रिलिज भएको थियो, त्यो बेलामा जब इन्डियन फिल्महरू ब्यान गरिरहेको थियो नेपालमा है, अनि एकदम बिटर एक्सपिरियन्स भन्नुपर्छ। खासमा चाहिँ के हुन्थ्यो रहेछ भने यदि फिल्म हिन्दी लाग्दै भए उसले भनेअनुसार नेपाली फिल्म लाग्यो नलागे मान्छेलाई थाहै हुँदैन फर्स्ट थिङ, किनभने हामी प्रमोसनमा हिन्दी फिल्मलाई जित्नै सक्दैनौँ। हिन्दी फिल्मको प्रमोसन कस्तो हुन्छ भने तपाईँको च्यानल फ्लिप गर्नुहोस् होइन, त्यो तपाईँलाई त्यो हेर्न भएको छैन, त्यो गीत हेर्न भएको छैन, त्यही नै तपाईँको कानमा गुन्जिसकेको हुन्छ क्या, त्यो आइसकेको हुन्छ तपाईँलाई दुई तिनचोटि हेरिसक्यो त्यो गीत कन्ठ भइसकेको हुन्छ, त्यस्तो प्रमोसन म्यासिभ हुन्छ कि होइन। तर हामीले त्यो लेभलमा प्रमोसन गर्न सक्दैनौँ। एक अर्को कुरा भिजा गर्लको केसमा त्यही भयो, तपाईँको ठ्याक्क थिएटर्सहरू क्लोज भइदिए भन्नाले थिएटर्स क्लोज होइन, हिन्दी फिल्म ब्यान हुने बित्तिकै नेपाली फिल्म धेरै रिलिज नभएको अवस्था थियो र मान्छेहरूले के सोच्यो भने थिएटर्स are close भनेर सोच्यो कि हिन्दी फिल्म ब्यान भएको थियो, थिएटर नै छैन, त्यही भएर धेरै मान्छेहरू हलसम्मै आउनु भएन। हलसम्म मान्छेलाई ल्याउनलाई मलाई लाग्छ हिन्दी फिल्म रिलिज हुन एकदमै जरुरी छ। हिन्दी फिल्म हेर्न आएको बेलामा उहाँहरूले थाहा पाउनुहुन्छ कि ए फल्ना फल्ना नेपाली फिल्म पनि लागेको रहेछ है।
ए, हामीले जे सोच्थ्यौँ त्यो चाहिँ उल्टो रहेछ।
एक्ज्याक्टली, मलाई लाग्छ इनफ्याक्ट
हिन्दी फिल्म नचलाउने भन्ने त कुरै हुँदैन, फ्री कम्पिटिसन हुनैपर्छ यहाँनिर होइन।
हाम्रा कतिपय निर्माता निर्देशकहरू भन्ने गर्छन् कि नेपालमा हिन्दी फिल्मलाई अलि बढी के भन्छ त्यसलाई प्रायोरिटी दिइयो, यसलाई अलिकति कसरी हामीले चाहिँ यसलाई मिनिमाइज गर्न लैजान सक्छौँ भनेर उनीहरू जुन डिस्कसन चलाउँछन् त्यो चाहिँ आवश्यक छैन।
प्रायोरिटी
जति नै बहस गरे पनि, जति नै डिस्कसन गरे पनि लास्टमा गएर कुरा के हो भने नि, यदि हामी नेपालीहरूले आफै नै हिन्दी फिल्मलाई कम्पिट गर्न सक्ने खालको नेपाली फिल्म र स्तरीय फिल्म, रमाइलो फिल्म दिन सक्यौँ भने नि यहाँ कसैलाई पनि गएर तपाईँहरूले हिन्दी फिल्म नचलाउनुहोस् भन्नै पर्दैन। दर्शकले अटोमेटिकली चोइसमा नेपाली फिल्म पर्छ कि।
जस्तै लुट पनि अग्निपथसँग आएको थियो नि, 100 करोड क्लबमा जोइन भएको फिल्म हो नि त, तर मान्छेहरूले अग्निपथ त्यो कन्डिसनमा आएर जब लुटको टिकट पाएनन्, त्यस्तो पनि देख्यौँ हामीले अडियन्सेसहरू होइन। सो त्यो त एउटा ठुलै अचिभमेन्टै भन्नुपर्छ नेपाली फिल्मको लागि होइन। सो राम्रो नेपाली फिल्म बनाउनु भएको छ तपाईँले भने होइन, चाहिँ कसैसँग नि डराएर हुन्छ नि ओ योसँग म फिल्म रिलिज नगरौँ भन्ने त्यस्तो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
यो सँगसँगै म तपाईँलाई एउटा सानो इक्जाम्पल के पनि दिन चाहन्छु भने यो टलकङ भर्सेस टुल्के रिलिज हुँदैछ ह्याप्पी न्यु इयर भन्ने शाहरुख खानको फिल्मको एक हप्ता पछाडि होइन। खास मैले गर्न खोजेको चाहिँ एकै दिन रिलिज गर्न खोजेको थिएँ,
ए,
त्यही दिन रिलिज गरौँ त भनेर पनि मेरो सोचमा आएको। किनभने हामी कुन धरातलमा छौँ, हामी सक्छौँ कि सक्दैनौँ त हिन्दी फिल्मसँग कम्पिट गर्नलाई? किनभने उनीहरूले यहाँ पब्लिसिटी गर्दैनन्, इन्डियामै गर्छन् पब्लिसिटी, यहाँ त्यसको असर त्योभन्दा दोब्बर देखिन्छ होइन। अनि तर हामी यहीँ बसेर हाम्रो आफ्नो चिजलाई यहाँ प्रमोट किन गर्न सक्दैनौँ भनेर मैले कोसिस गरेँ होइन। तर थिएटरमा नै कस्तो भयो भने चाहिँ सोच्नै नपाइने सम्भावना भयो।
किनभने रिलिज भएको अब यो ह्याप्पी न्यु इयर जति पनि जुन दिन रिलिज हुन्छ त्यो दिन याद गर्नु होला, के अरे म्याक्सिमम् 95% सोजहरू अरू फिल्मलाई हुँदैन, त्यो फिल्मलाई मात्र हुन्छ। किनभने छोटो टाइममा लगानी धेरै रिकभर गर्नुपर्छ भन्ने हुन्छ। अनि इन्डियाको स्टारडम एकदम ठुलो छ होइन, शाहरुख खान, सलमान खान, यो आमिर खान भनेको त उनीहरू एकदम ठुलो स्टार हो उताको लागि, यहाँको लागि पनि उनीहरू ठुलै स्टार हो।
ए लिस्टर्स
किनभने हाम्रोमा यहाँ चाहिँ स्टारहरू छैन, उनीहरूकै स्टारडमले गर्दाखेरि यहाँ बाटोभरि सलमान खान, शाहरुख खानकै ले नै यहाँ साबुन स्याम्पूहरू सबै यहाँ नेपालमा पनि उनीहरूले बेचिरहेछन् क्या, बाटोमा झुन्डिने होर्डिङ्सहरू पनि त्यही हो।
हामी त्यो दिनको कल्पना गर्न सक्छौँ कि हाम्रा नेपाली कलाकारहरूले पनि साबुन, स्याम्पू, चक्लेट जति हामी सामान्य किनारा पसलदेखि ठुला डिपार्टमेन्टल स्टोरहरूसम्म जान्छौँ, उनीहरूले बेचे जस्तो लाग्छ।
एकदम बिल्कुलै सक्छ। एउटा सानो चिज मात्र सरकारले, सूचना मन्त्रालयले के गरिदिनुपर्छ भनेपछि विदेशी एडभर्टिजमेन्टहरू नेपालमा चलाउन पाइँदैन भन्ने एउटा जुन डब गरेर चलाउने, यो धेरैजसो विदेशहरूमा कहीँ पनि हुँदैन क्या, अरू देशहरूमा।
डब्ड भएर आउँछ नि जुन
हाम्रोमा चाहिँ सिधै नै डब गर्यो, ल्यायो, चलाइदियो। त्यो भनेको यहीँभित्रको जनशक्ति, यहीँभित्रको हाम्रो भित्र बसेको कलाकारहरू, टेक्निसियनहरूको रोजीरोटीमाथिमा सिधै हस्तक्षेप हो त्यो चाहिँ।
त्यसको लागि तपाईँहरूले गभर्मेन्टसँग यो चाहिँ सिधै ह्याम्पर हामी नेपाली कलाकारिता क्षेत्रमा होइन काम गर्नेहरूमा पर्ने गर्छ, राज्यसँग त्यो किसिमको मागहरू गर्ने अथवा त्यस्तो मुभमेन्टहरू गर्नुभएको छैन?
राज्यसँग माग गरेको पनि हो। मैले त अब सञ्चार मन्त्रीलाई एकचोटि एउटा सानो प्रोग्राममा भेट्दाखेरि त्यहाँ पनि भएको थियो होइन, अनि अगाडि हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूलाई भेट्दाखेरि पनि यो कुरा उठाएको हो।
बाबुराम भट्टराईलाई हामीले भनेको थियौँ।
यस्तो चिज चाहिँ हुँदैन है, हाम्रो देशमा मात्र किन भइरहेको छ, यो चिजलाई चाहिँ ठाउँमा अब लागू गर्नु पर्यो। धेरै अगाडिदेखि सुनिरहेको छु कि यो चिज लागू हुन्छ भनेर, तर भएको छैन क्या। अनि अब हामी यस्तो देशमा माग गर्दैछौँ जुन देशमा चाहिँ हरेक फिल्डमा, हरेक ठाउँमा हरेक चिजको लागि माग भइरहेछ।
अनसन बस्नुपर्छ।
सङ्घ संस्था यति धेरै छन्, माग मात्र गर्ने, फुलफिल चाहिँ कहिले पनि हुँदैन। यहाँ हाम्रो देश त्यस्तो हिसाब त्यस्तो बनेको छ भनेर इक्जाम्पल हो। दुःख लाग्छ होइन भन्दाखेरि आफ्नै देशको खेल्ली उडा जस्तो हुन्छ होइन, तर सिस्टम बनाउन जो बसिरहनु भएको छ उहाँहरूले चाहिँ आपसी मतभेदमा मात्र जुधेर बस्दाखेरि चाहिँ उहाँहरूले गरिरहेको चिजले गर्दाखेरि चाहिँ ग्राउन्ड लेभलदेखि टप लेभलसम्म सबै कुरा प्रभावित भइरहेछ भन्ने कुरोहरू असर देख्नु नै भएको छैन। अब यो चिज बनाउन सायद कति वर्ष लाग्छ, अब यो त समयले नै देखाउँछ होला।
ठिक छ। अब अलिकति तपाईँहरूको पर्सनल लाइफको विषयमा कुरा गर्न चाहन्छु फेरि। रिसाजी, तपाईँ यदि तपाईँ हिरोइन बन्छु भनेर कल्पना कहिलेबाट गर्न थाल्नु भएको थियो?
म त एकदमै हजुर, मेरो कस्तो भने हाम्रो फ्यामिली नै अलिकति हामी बलिउड ड्रिभन के, सानैदेखि नै एकदम हिन्दी फिल्महरू हेर्न पर्ने।
बच्चैदेखिबाट अथवा बच्चैदेखिबाट?
अनि धेरै नै म सानैदेखि अहिले पनि मलाई सबै प्रायः जस्तो एडहरूको जिङ्गलहरू याद हुन्छ, कण्ठ हुन्छ भनौँ न, हिन्दी नेपाली। सो त्यो कारणले गर्दा अलिकति प्रभावित। अनि स्कुल बेलादेखि नै वान एक्ट प्ले कम्पिटिसन्सहरूमा भाग लिइरहेको कारणले गर्दाखेरि इन्ट्रेस्ट चाहिँ थियो मोडलिङमा या मिस नेपालमा जाउँ भन्ने। म 2007मा पार्टिसिपेन्ट पनि हो मिस नेपाल है। सो थियो भनौँ I'm living my dream जस्तो लाग्छ।
यदि म एक्ट्रेस बनेको थिइनँ भने के बन्थेँ भन्ने लाग्छ?
मेरो बुवाले चाहिँ मलाई नर्स बनाउने एकदमै धेरै नै ट्राई गर्नुभएको थियो। मैले पाटन हस्पिटलमा नर्सिङ एक्जाम पनि दिएको थिएँ, तर अब त्यही जे हुन लेखाएको छ त्यही हुन्छ भने जस्तै।
ठिक छ। तपाईँलाई एक्ट्रेस बन्दाखेरि फाइदा के भयो?
फाइदा त अब धेरै नै छ, हेर्नुहोस्, धेरै अपर्च्युनिटीहरू हुन्छ एउटा एक्ट्रेसको लागि, धेरैवटा अपर्च्युनिटीको ढोकाहरू खुलिन्छन्। जस्तै अहिले मात्र होइन, पछि भनौँ न म अब अलिकति यस पछाडि के त मेरो करियर भनौँ न, म पछि मलाई रिप्लेस गर्ने अर्को जेनेरेसन आउँदैछ होइन, त्यो जेनेरेसन आइसकेपछि म के गर्ने त भनेर भन्दाखेरि एउटा अर्को कुरा त एडुकेसन पनि हो। आफूसँग एउटा केही भनौँ न एडुकेसन छ भने धेरै ठाउँमा नामले पनि आफ्नो हुन्छ नि, ओके सिज फलाना फलाना भनेर पनि धेरै ठाउँमा अपर्च्युनिटी आउँदो रहेछ जस्तो मलाई लाग्छ। एउटा त्यो फाइदा भइहाल्यो। र जहाँ पनि
मैले यही प्रश्न गर्न खोज्दै थिएँ कि तपाईँ यदि कलाकारिता क्षेत्रबाट रिप्लेस, न्यू जेनेरेसनले तपाईँलाई रिप्लेस गर्यो, के गर्नुहुन्छ?
म चाहिँ त्यही मलाई कस्तो भने मलाई अफर्सहरू आउँछन् क्या अहिले पनि भनौँ न, तर 10 to 5 जबहरूको या राम्रो कुनै मल्टिनेसनल कम्पनीहरूमा मार्केटिङको लागि या त्यस्तो मलाई आउँछन् कि, नआउने होइन, तर म इमेजिनै गर्न सक्दिनँ क्या 10देखि 5 बजीसम्म काम गरेर बस्ने, किनभने एउटा त्यो विगत लास्ट 8 इयर्सदेखि मैले यो गरिरहेको छु नि फ्रिलान्स भएर एउटा एक्टिङको काम होइन। र यस पछाडि के त भन्दाखेरि म चाहिँ मलाई लाग्दैन म एक्टिङभन्दा धेरै टाढा बसेर के गर्न सक्छु जस्तो। पछि पनि भनौँ न जब म मच्योर अलि एज भइसक्छु, जब म भनौँ हिरोइनको आमा या दिदी हुने बेला आइसक्छ, त्यो बेलासम्म पनि सायद मेबी एउटा प्रडक्सन हाउस या आफै भनौँ न अहिलेसम्म डिरेक्सनतिर खासै मेरो त्यति झुकाव छैन, तर प्रोडक्सन डिजाइनिङहरू यति धेरै फिल्महरू हलिउडदेखि लिएर चाइनादेखि कति ठाउँबाट यहाँ नेपालमा फिल्म सुट गर्न मान्छेहरू आउनुहुन्छ, हामीसँग एकजना पनि राम्रो पढेको प्रोडक्सन डिजाइनर हुनुहुन्न कि। मलाई एकदमै इच्छा छ त्यो गर्ने, या कुनै एउटा एक्टिङ स्कुल हुनसक्छ, जे पनि हुनसक्छ, यस्तै केही गर्छु जस्तो लाग्छ।
यस्तै केही गर्नुहुन्छ तपाईँलाई कहिलेकाहीँ?
अब हेरौँ।
हेरोइन हुँदाको बेफाइदाको विषयमा अलिकति कुरा गरौँ है, केही छ?
हजुर, त्यो बेफाइदा अब तपाईँको पब्लिकली धेरै कुराहरू गर्न पाइँदैन हुन्छ नि,
आहा।
जे कुरालाई नोटिस गरिन्छ जस्तो लाग्छ मलाई हुन्छ नि, चाहे त्यो त्यही तपाईँले भने जस्तै पहिरनको विषय होस्, चाहे कसैसँग हिँड्ने विषय होस्, चाहे कहीँ गएर खाने विषय होस्, हरेक कुरालाई नोटिस गरिन्छ जस्तो लाग्छ। पत्रकारहरूलाई मात्र भने होइन, मैले नर्मल अरू मान्छेहरूले पनि ए फल्ना फल्ना, तर म चाहिँ कस्तो, म तपाईँलाई भन्छु यो कुरा एकदम नेसनल टेलिभिजनमा एकदम म आमा, मलाई कहिले पनि हुन्छ म एक्ट्रेस हो, मैले यो गर्नु हुँदैन।
कहिलेकाहीँ
नेपालमा सेलिब्रिटी वर्ड छैन। I'm so sorry to say this, there are only few celebrities, handful. I think Rajesh Hamal is a celebrity, Karishma Manandhar is a celebrity. हामी को पनि म भन्दिनँ, म जेनरलाइज गर्न चाहन्न। म अहिले पनि गएर तरकारी, म अहिले गएर पनि तरकारी किन्छु, म अहिले गएर पनि मेरो आमाको मेडिसिन्सहरू गएर किन्छु हुन्छ नि।
अथवा कतिपयले मेन्टेन गर्न सकेका छैनन् होला है।
म एकदमै नर्मल लाइफ बाँचिरहेको छु कि म कुनै पनि सेलिब्रिटी जस्तो हेलो मेरो म्यानेजर छैन फोन गरेर मेरो गाडी निकाल्दा, मेरो गाडी छैन, I still ride my scooter. मेरो त एकदमै नर्मल लाइफ मैले लिड गरिरहेको छु। सो मलाई चाहिँ के लाग्छ भने सेलिब्रिटी भन्ने वर्ड नै it's over rated जस्तो लाग्छ नेपालमा, नेपालको केसमा। There is no celebrity word, sorry. खै कसले सेलिब्रेट गरेको छ हामीलाई, के कुरामा एक्स्ट्रा प्रिभिलेज पाएको छौँ त हामीले? म पनि कुनै तपाईँको कुनै पनि कुनै एउटा नर्मलभन्दा नर्मल ठाउँमा भन्नुहोस् न जाँदाखेरि, हस्पिटलमा जाँदा म पनि लाइन बस्छु त, खै मलाई त रिचा शर्मा भनेर कसैले पनि अगाडि लगिदिएर या त्यो गर्नुहुन्न। कुनै एम्बेसीको काममा जाँदा पनि म लाइनमै बस्छु।
अर्को एउटा बेफाइदा यस्तो पनि होला है कि फोन मेसेज, सोसल मिडिया, फेसबुकहरूबाट ऱ्यागिङहरू हुन्छ।
अलिकति अगाडि चाहिँ भएको थियो, अहिले चाहिँ त्यस्तो खास मैले त्यस्तो परिस्थितिबाट म गुज्रिनु परेको छैन। म्यासेजेसहरू त हरेक किसिमका आउँछन्, चाहे त्यो सेलिब्रिटी होस्, अब एउटा केटी मान्छेलाई भनौँ न, कसैले अलि ह्यारस गरेर लेख्ने, या सायद मैले त्यस्तो मौका दिएको छैन जस्तो लाग्छ मलाई कसैलाई, जस्तो मलाई फिलिङ होइन। सो त्यो कारणले गर्दाखेरि त्यति धेरै टेन्सन या हुन्छ नि त्यो कसैले फेसबुकमा लेख्यो या फोन गर्यो या त्यो भन्ने छैन। मलाई थाहा छ कसरी ट्याकल गर्ने त्यस्तो मान्छेहरूलाई।
ठिक छ, त्यो राम्रो हो। निश्चलजी, तपाईँ एउटा अहिले चलेको निर्देशक बन्नुभयो नि, निर्देशक कसरी बन्नुभयो भनेको निर्देशक बनिसकेपछि म किन निर्देशक बने भन्ने कहिले लागेको छैन?
मलाई त्यो त लागेको छैन, म यो फिल्डमा जानेरै आएको हो होइन, तर धेरै भएको छैन आएको होइन। जुन बेला आउने सोच गरेँ मैले त्यतिखेर चाहिँ एकदम दृढ, एकदम अटुट थियो क्या मैले। म किनभने बच्चादेखि नै म जस्तो थिएँ, मलाई बुवाले जहिले पनि जागिर खान जा यताउता भन्दा म जागिर चाहिँ मर्छु तर जागिर खान्न भन्थेँ म जहिले पनि, किनभने मलाई कुनै एउटा ठाउँमा एउटा कुर्सीमा दिनभरि बस्न सक्दिनँ म।
Same thoughts.
यसै पनि त्यो सानोमा एकदम चञ्चल थिएँ, दौडधुप यताउता गरिरहनेहरू।
तपाईँ यस्तो समयमा निर्देशक बन्नुभयो कि बनेका निर्देशकहरू पनि पलायन हुने अवस्था थियो, उनीहरू चाहिँ सामान्य बरु किनारा पसल गरेर बसेको मैले देखेको छु, उनीहरू निर्देशनमा अब फर्किन म सक्दिनँ भनेको त्यही अवस्थामा तपाईँ आएर इस्टाब्लिस हुनुभयो।
हजुर, यो मेरो फ्रस्ट्रेसन थियो क्या त्यतिखेर। अब नेपाली फिल्म मेरो मैले कस्तो थियो भने चाहिँ मैले एकजना सोचेँ हामी जस्तो युथहरूको लागि चाहिँ नेपाली फिल्म किन नबनाएको, तपाईँले बनाएको ट्रेलर हेरेरै मलाई त्यो फिल्म हेर्न जान मन लाग्दैन भनेर मैले क्वेसन गर्थेँ कि ए भाइ तिम्रो लागि यो फिल्म बनायो भने तिमी त गएर हिन्दी फिल्म हेर, इङ्ग्लिस फिल्म हेर, तिम्रो लागि त्यो फिल्म हो होइन, यो त हाम्रो रिक्सा चलाउने, हाम्रो यो ट्याक्सी चलाउने उहाँहरूको लागि हामी नेपाली फिल्म बनाएर आयो भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ कि नेपालभित्र पर्दिनँ, मेरो लागि चाहिँ फिल्म बन्दैन कसैले भन्दाखेरि तिमी हिन्दी र इङ्ग्लिसमा हेरेर रमाउ न भनेर आन्सर आएको थियो कि मलाई त्यो चिज चाहिँ चित्त बुझेको थिएन कि ल ठिकै छ नि त, यदि उहाँहरू त्यस्तो सोच्नुहुन्छ भने म जस्तो मान्छेको लागि चाहिँ अहिलेको युथ जो चाहिँ हलिउड र बलिउडमा धेरै रमाएर छ उहाँहरूलाई नेपाली फिल्म पनि हामीले आफै बनाएर हेर्न सक्ने खालको बनाउन सक्छौँ, म त्यतिको लागि चाहिँ ट्राई गर्छु भनेर म आफै यसमा होमिएको हो। अनि जबदेखि यो 2009 देखि मात्र हो म यो फिल्ममा लागेको, न त्योभन्दा अगाडि मेरो यो फिल्म इन्डस्ट्रीसँग केही सरोकार पनि थिएन। अनि जसरी लागे केही न केही चिज चेन्ज गर्छु, पहिला जसरी चलिरहेछ त्यसरी नै गर्ने हो भने त मैले गरेर काम छैन होइन, त्यो अरूले पनि गरि नै राखुन् भन्ने चिज। तर गरिसके पछाडि चाहिँ अलिकति डिफ्रेन्स गर्न सकिएन भने म यो फिल्डमा भएर केही उ त्यो नै हुँदैन थियो। So I wanted to make a difference with whatever I did होइन। लकिली फर्स्ट फिल्मबाट नै त्यो भयो र दोस्रो फिल्म जुनमा चाहिँ एक्टिङ गरेँ त्यो गरेँ, त्यसबाट पनि राम्रै छाप छोड्न सकियो। मान्छेलाई एन्टरटेन गराउने हो सबभन्दा फिल्मको पहिलो काम भनेको एन्टरटेन गराउनु हो होइन। त्यस पछाडि गएर शिक्षा दिने फिल्म पनि हुन्छ, त्यसभित्र मेसेज दिने फिल्महरू पनि हुन्छ, हामीले गएर सोसाइटीलाई जागरुक बनाउने खालको फिल्महरू पनि हुन्छ। त्यो लेभलसम्म हामी पुग्न सकिरहेको छैनौँ, किनभने सामान्य सबैभन्दा बेसिक फिल्मले दिने बेसिक चिज भनेको एन्टरटेनमेन्ट, त्यो त दिन सकिरहेको छैनौँ। अरू कुरामा दिन खोज्यो भने झन् धेरै गाली खाइन्छ, झन् धेरै वितृष्णा बढ्छ होला सायद हाम्रो अडियन्सहरूमा। अनि म चाहिँ त्यो भएर लागिरहेको छु भने हेर्दैछौँ कहिलेसम्म सफल हुन्छु।
तपाईँ एउटा हुन त आफै निर्माता पनि हुनुहुन्छ, धेरै निर्माताहरू छन् सोखले निर्माता बनेका छन् अथवा यो फिल्म निर्माणलाई नै आफ्नो प्रोफेसन पनि बनाएका छन्, उनीहरूलाई केही सजेस्ट गर्नुहुन्छ?
हजुर हजुर, यत्तिकै आँखा चिम्लेर चाहिँ यो फिल्म इन्डस्ट्रीमा नआउँ होइन। म त पहिलो फिल्ममा मैले इन्भेस्ट गरेर आउँदाखेरि पनि यति सोच थियो कि मेरो म नयाँ हो मान्छे, तर म यो फिल्डमा मैले इन्भेस्ट गरेको आधी पैसा चाहिँ फिर्ता ल्याउँछु, आधी पैसा मेरो डुब्छ। म त्यति स्योर थिएँ कि मेरो आधी पैसा डुब्छ, तर आधी पैसा चाहिँ म नेपालमा डिभिडी बेचेर हुन्छ या हाम्रो यो जय नेपाल हल एक महिना के अरे एक हप्ताको लागि बुकिङ गरेर मैले फिल्म चलाएर म आधी पैसा उठाउँछु, आधी पैसा म अस्ट्रेलियामा लगेर फिल्म देखाएर उठाउँछु, तर मेरो आधी पैसा स्योर डुब्छ भन्ने हिसाबले म ढुक्क थिएँ क्या त्यतिखेर। मैले बुवाहरूलाई पनि भनेको थिएँ कि पैसा यति उठ्छ यति डुब्छ, तर म एउटा फिल्म बनाउन सक्ने फिल्म मेकर हो भनेर चाहिँ चिनाउन सक्छु। त्यति भयो भने चाहिँ पैसा डुबे पनि खास त्यति फरक पर्दैन भनेर।
हामी करिब अन्त्यमा छ, केही भन्नु छ यहाँलाई?
त्यस्तो खासै त केही छैन भन्ने कुरा सबै भनियो होइन। अब फिल्म प्रमोसनको लागि आएको छौँ। अब टलकजङ भर्सेस टुल्के कार्तिक 14 गते रिलिज हुँदैछ। अब होपफुल्ली तपाईँहरूले पनि हेर्नुहुन्छ होला भन्ने आश छ। त्यति भनौँ न।
स्योर। थोरै केही स्टोरीहरू छन् जो चाहिँ हिन्ट्स दिन सकिन्छ हाम्रा अडियन्सहरूलाई।
स्टोरी भन्नाले त अब यो हाम्रो आफ्नै कथा हो होइन। टलकजङ भर्सेस टुल्के भन्ने एउटा साधारण टुल्केको कथा हो, अनि यसलाई हामीले अलिकति ह्युमरस वेमा रमाइलो गर्दै गर्दै सिरियस चिजहरू पनि देखाउन खोजेका छौँ। सो होपफुल्ली रमाइलो हुन्छ होला भन्ने आश मात्रै छ मेरो चाहिँ।
रिसाजी, तपाईँ र तपाईँको फिल्महरूको बारेमा केही भन्नु छ अन्त्यमा?
मेरो फिल्महरू भन्दा पनि मेरो आउने फिल्म त्यही कार्तिक 14मा टलकजङ भर्सेस टुल्की, मेरो 1-1.5 वर्षपछि फिल्म रिलिज हुँदैछ। I'm really excited. Uma पछि सायद रिलिज भएको टलकजङ भर्सेस टुल्की नै हुनुपर्छ। सो त्यही हो, सबैजना दर्शकहरूलाई चाहिँ कार्तिक 14 गते गएर हेरिदिनु होला सिनेमा। त्यही हो, एन्करेज गरिदिनुहोस् नेपाली फिल्म मेकर्सहरूलाई फिल्म हेरिदिएर भन्न चाहन्छु। र त्यही हो, एउटा एकजना मान्छेले आफ्नो आइडेन्टिटी खोजिरहेको छ यो फिल्ममा, आफ्नो पहिचानको लागि भनौँ न खोजिरहेको छ। त्यही उसले भने जस्तो एकदमै इन्टरटेनिङ वेमा चाहिँ फिल्म बनाएको छौँ हामीले। सो होपफुली इन्जोय गर्नुहुन्छ होला। अब obviously Nishchal Basnet has a lot of followers than I have अहिले, so please at least go watch the film. अनि केही छ भने अहिले त social media through we can directly connect, हामीलाई लेख्न सक्नुहुन्छ, ताली गाली जे छ, everything is welcome.
पक्कै पनि यहाँहरूको एकदम बिजी सेड्युल होइन, अमूल्य तपाईँहरूको चाहिँ कुरा गर्ने अवसर यो जुन छ यो दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. Thank you.
Thank you so much.
Star of the डेमा यो कुराकानीबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।